हेलो मिनासान ओगेन्की देशका, I hope सबैजना सन्चै हुनुहुन्छ होला। लेसन 9 को भिडियो कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लागे नै कमेन्ट गर्नुहोला। त्यसको साथसाथै आज मैले फेरि हजुरहरूलाई लेसन 10 को भिडियो लिएर आएको छु। लेसन 10 मा हामीले पढ्ने ग्रामरहरू तीनवटा रहेका छन्। तीनवटा ग्रामर एकदम सजिलो छ। ग्रामर भन्दा पनि माथिको त ग्रामर होइन, तलका यिनी दुईवटा चाहिँ ग्रामर हुन्। माथिको त हजुरले आनन्द सजिलोसँग बुझ्नुहुन्छ। यो भनेको दौसी नै हो, कस्तो अवस्थामा लाग्ने दौसी, कस्तो अवस्थामा नलाग्ने दौसी भन्ने कुरा हो। ल ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। केही डाउट छ केही छ भने ट्याक्क कमेन्ट गर्नुहोस्। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गरिहालौँ है त। फर्स्टमा छ इमास र आरिमास। इमासको भनेको के हो, कस्तो दौसी हो, कस्तो अवस्थामा लाग्छ, अनि पछि आरिमास भनेको के हो, यो कस्तो अवस्थामा लाग्छ भनेर हामीले यसको बारेमा पढ्नेछौँ। फर्स्टमा छ इमास। इमास भनेको कुनै पनि सजीवहरू, सजीव वस्तु, सजीव जनावर, वस्तु, मान्छे यिनीहरूलाई छ भन्दाखेरि हामीले इमास भन्छौँ। सजीवहरूलाई भन्दाखेरि प्रयोग गरिन्छ इमासलाई भने। अर्को आरिमास भनेको निर्जीव वस्तुहरूलाई प्रयोग गर्दा गरिन्छ, जस्तै कुर्ची, टेबल, अनि पछि अरे बेडहरू, यस्तै यस्तै कुराहरू, यिनीहरूलाई हामीले बुकहरू यस्तोहरूलाई हामीले प्रयोग गर्दाखेरि आरिमासको प्रयोग गर्छौँ। इक्जाम्पलमा पनि लेखेको थिएँ मैले, होनगा आरिमास भनेको बुक छ, अनि पछि नेकोगा आरिमास भनेको बिरालो छ। जनावर, मान्छे यिनीहरूभन्दा इमास हुन्छ भने, अनि पछि निर्जीव वस्तुहरू जस्तै टेबल, कुर्ची, बुक यिनीहरू भन्दाखेरि आरिमासको प्रयोग गरिन्छ। अनि पछि अब हामी जान्छौँ सेकेन्ड ग्रामरमा जान्छौँ। सेकेन्ड ग्रामरमा नाउन पहिलो नाउनसँग नि, अनि पछि दोस्रो नाउनसँग गा, अनि पछि इमास र आरिमास यो कस्तो अवस्थामा लाग्छ भनेर यसको बारेमा हामीले यहाँ पढ्नेछौँ। फर्स्टमा इक्जाम्पल हेरेर गरौँ, त्यसपछि सजिलै बुझिन्छ। चुकिए नो सीतानी। हजुरले एउटा कुरा याद गर्नुहोला, यो डाइरेक्सनको कुरा, यो माथि तल दायाँ बायाँ यस्तो कुरामा जहिले पनि नि पार्टिकल लाग्छ। यो नि पार्टिकल यस्तो अवस्थामा लाग्छ भनेर यो टिपेर राख्नु होला। मैले यहाँ नलेख्दै पनि यो माथि तल दायाँ बायाँ डाइरेक्सनको यस्तो कुरामा हामीले चाहिँ यो नि पार्टिकल लगाउँछौँ जहिले पनि, यो कुरालाई पनि टिपेर राख्नु होला। अनि गा पार्टिकलको त भइसकेको छ, 9 लेसनमै भइसकेको छ। अनि इमास र आरिमास कस्तो अवस्थामा लाग्छ भने नि मैले माथि भनिदिइसकेँ। अब यहाँ इक्जाम्पल मात्र दिए हुन्छ यसमा। चुकिएन सीतानी नेकोगा इमास, चुकिए डेस्कको मुनि बिरालो छ। बिरालो भनेको सजीव वस्तु भयो, सजीव वस्तुमा इमास लाग्छ, त्यही भएर सजीव वस्तुलाई छ भन्दाखेरि हामीले इमास प्रयोग गऱ्यौँ। अनि पछि तलतिर गाक्कौनो माए नि कुरुमागा आरिमास, स्कुलको अगाडि गाडी छ। स्कुलको अगाडि गाडी छ भन्दाखेरि हामीले गाडी भनेको निर्जीव वस्तु भयो, निर्जीव वस्तुलाई छ भन्दाखेरि आरिमासलाई प्रयोग गर्छौँ भनेर भनेको थिएँ मैले माथि नै। यो नि हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला। यिनी इक्जाम्पलहरू टिपेर राख्नु होला। हजुरलाई सरले पढाए पनि यिनीहरू टिप्नुभयो भने हजुरलाई पढ्न सजिलो हुन्छ भन्दै आजको फाइनल अनि थर्ड ग्रामरलाई हामीले पढ्नेछौँ। फाइनल अनि थर्ड ग्रामर छन् या र नादोसँग गा र इ र इमास र आरिमास भन्ने हामीले ग्रामर पढ्नेछौँ आजको लास्ट ग्रामरमा। या भनेको र भन्छ भने नादोले आदि इत्यादि भनेर भन्दछ। अनि त्योसँग कुनै पनि वस्तु अथवा चिज, जनावर, यस्तो मान्छेहरू केही छ छैन भन्दाखेरि, छ भन्दाखेरि सजीव वस्तु छ, निर्जीव वस्तु छ भन्दाखेरि हामीले यो ग्रामरको प्रयोग गर्छौँ। दुईटा या दुईवटा या दुईभन्दा बढी तिनवटा यस्ता वस्तुहरू छन् भन्दाखेरि हामीले यसमा या र नादो लगाउँछौँ। जस्तै इक्जाम्पल भएर खाबान्नी होन या एनपिचु नादोगा आरिमास, झोलामा बुक र पेन्सिल आदि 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 इत्यादि अरू पनि कुरा छ भनेको निर्जीव वस्तुलाई आरिमास भनेर पढ्यौँ, छ भनेर पढ्यौँ। बुक पनि छ, पेन्सिल पनि छ, आदि अरू कुरा पनि छ, अरू कुरा केही इलेजर कटर अरू अरू कुरा पनि छ भन्दाखेरि हामीले या र नादोलाई, नादोले भनेको यति दुईवटा मात्र छैन, अरू आदि यसभन्दा बाँकी पनि अरू केही छ भनेर हामीले या र नादो भनेर पढेर लान्छौँ। सुरु याले एउटा वस्तु छ, अनि पछि फेरि नादोले फेरि यसपछि अरू पनि छ भन्दाखेरि हामीले यो ग्रामरको प्रयोग गर्छौँ। अनि पछि तलतिर छ फेरि दोगुची एन्नो नाखानी, चिडियाघरको भित्रमा जो या सारू नादो इमास।
चिडियाखानको भित्र हात्ती र बाँदर आदि आदि जनावरहरू छन् भन्दाखेरि हामीले यिनीहरूलाई आर्य इमास लाएर पढेका छौँ। या र नादो हजुरहरूले पक्कै नै बुझ्नुभयो होला। यस्तो छ, अनि पछि यस्तो छ, अनि त्यसभन्दा अरू पनि छ, आदि आदि इत्यादि अरू पनि छ भन्दाखेरि हामीले या र नादो लगाएर पढ्छौँ। सजीव वस्तुलाई इमास र निर्जीव वस्तुलाई आरिमास लगाएर पढ्छौँ। त्यति नै छ यो लेसन 10मा, अरू केही नै छैन। यति इमास र आरिमास राम्रोसँग बुझ्नु यता सजिलै बुझिन्छ, केही पनि छैन। यति सजिलै बुझ्नुभयो भने भइहाल्छ। अनि पछि नाउनको नि, अनि पछि नाउन फर्स्ट नाउनसँग नि र अनि सेकेन्ड नाउनसँग गा र इमास र आरिमास कस्तो अवस्थामा लाग्छ मैले भनिसकेको छु। यसलाई राम्रोसँग हेर्नु होला, भिडियो बुझ्नु भने अनि फेरि ब्याक गरेर हेर्नु पनि सक्नुहुनेछ। अनि पछि फेरि या र नादो भनेको पनि कस्तो अवस्थामा लाग्छ भनेर मैले भनिदिइसकेको छु। या र नादोले यस्तो कुरा पनि छ, यस्तो कुरा पनि छ र यसभन्दा अरू पनि छ, आदि आदि यस्तै यस्तै बाँकी कुरा पनि छ भनेर सेन्टेन्सलाई बनाउँदाखेरि यति दुइटाको प्रयोग गरे हम। यति नै हो यो लेसनमा। यतिलाई राम्रोसँग बुझ्नुभयो भने लेसन 10 पनि कम्प्लिट हुन्छ भन्दै आजको भिडियोबाट म छुट्न चाहन्छु। भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद, बाई।